गृहमन्त्री ओमप्रकाश अर्याल र सुदन गुरुङबीच ठूलै टकराव, राजीनामादेखि पक्राउसम्मको चर्चा। के सुदन गुरुङ पक्राउ गर्छन् त गृहमन्त्रीले? जेनजी आन्दोलनका प्रमुख अनुहारमध्ये एक हुन् सुदन गुरुङ र सुशीला कार्की नेतृत्वको सरकारले नियुक्त गरेका गृहमन्त्री ओमप्रकाश अर्याल बीचको टकराव पछिल्ला दिनमा गम्भीर चरणमा पुगेको छ। 23 र 24 भदौको जेनजी आन्दोलनदेखि सुरु भएको असन्तुष्टि अहिले खुलेर प्रत्यक्ष राजनीतिक सङ्घर्ष बदलिएको छ। विशेषतः सिमरा घटनापछि सामाजिक सञ्जालमा तीव्र अभिव्यक्ति दिँदै आएका सुदन गुरुङले गृहमन्त्री अर्यालको राजीनामा माग्न मात्र नभई कसरी पनि हटाउनुपर्छ भन्ने जस्तो कडा चेतावनी दिएका छन्।
सबै मन्त्रीको छ, गृहमन्त्रीको बाहेक है। गृहमन्त्रीको स्पिरिटै छैन। गृहमन्त्रीज्यूको चाहिँ तपाईँको चाहिँ उहाँ जहिले खुट्टा कमाउनुहुन्छ, किन कमाउनुहुन्छ थाहा भएन। गृहमन्त्रीज्यूलाई चाहिँ हाम्रो पनि एउटा रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि त्यो स्पिरिटमा काम गर्नु पर्यो होइन। अब स्पिरिटमा काम गर्नु सक्नु हुँदैन भने उहाँले आफूले दिएको वचन र बाचा होइन, मैले काम गर्न सकिनँ भने सुदनजी होइन, मैले तपाईँलाई न्याय दिन सकिनँ भने मैले शहीद परिवारलाई, घाइते परिवारलाई र तपाईँहरूको यो जेनजीको आन्दोलनलाई न्याय दिनु सकिनँ भने म छोडिदिन्छु भनेर उहाँले भन्नुभएको थियो होइन। त्यही अनुसारमा यही स्पिरिट अनुसारमा उहाँले चाहिँ अब काम गर्नु सक्नु भएन भने उहाँले अब छोडेर बरु कानुन मन्त्रालयतिर जाने हो कि होइन, त्यसमा बरु राम्रो मन्त्री राखेर यही हाम्रो स्पिरिटमा काम गर्ने मान्छेहरू चाहियो क्या हामीलाई मन्त्रीमा चाहिँ। हजुर, यो स्पिरिट हरेक मन्त्रालयमा आवश्यकता छ भन्नै पर्दाखेरि तपाईँको स्वास्थ्य क्षेत्रमा त्यस्तै भ्रष्टाचार भएको छ मान्छेको होइन, मान्छेको तपाईँको रगतमा तपाईँको रगत र लासमाथि पैसा होइन, पैसा देख्ने मान्छेहरूले राज गरेको देश हो हाम्रो होइन। त्यही अनुसारमा तपाईँको अब शिक्षामा भनौँ राजनीतिकरण गरेर हाम्रो भविष्यमाथि खेलवाड गरेको कुराहरू भयो होइन। अब बाटोमा भनौँ तपाईँको लिपोत गरेर छोड्ने कुराहरू भयो, जहिले पनि जनताहरू खाल्टोमा जाने होइन, खाल्टोमा पस्ने, कति त्यो बाटो बिग्रेर तपाईँको एक्सिडेन्ट हुने, त्यो कमला पुलको हालत हेर्नुहोस् तपाईँको त्यहाँ कति बिजोग छ होइन। यही कुरामा चाहिँ तपाईँको अब मेरो विचारमा त्यही हो, सबैजना मिलेर चाहिँ अब यसमा पहिला जस्तो नभएर अहिले नयाँ स्पिरिटमा काम गर्दा चाहिँ राम्रो हुन्छ।
गृहमन्त्री बनेदेखि नै शङ्का असन्तुष्टि। अधिवक्ता र सार्वजनिक सरोकारका मुद्दामा सक्रिय ओमप्रकाश अर्याल गृहमन्त्री बनेदेखि नै सार्वजनिक भएको खबरदेखि सुदन गुरुङ र केही जेनजी अगुवा असन्तुष्ट बनेका थिए। बालेन शाह निकट व्यक्तिका रूपमा चिनिने अर्याल आन्दोलनको मुख्य धारमा नदेखिएको भन्दै आन्दोलन हाइज्याक गरेको आरोप लगाउँदै सुदनले खुलेर विरोध जनाए। प्रधानमन्त्री सुशीला कार्कीले अर्याललाई गृहमन्त्रीमा सिफारिस गरेको राति नै सुदन गुरुङका समर्थकहरू बालुवाटार पुगेर प्रधानमन्त्रीको राजीनामा समेत माग गरे। यसरी सुरु भएको असन्तुष्टि समयमै लथालिङ्ग भयो र झन बाजिरहेको छ। सिमरा घटनापछि आक्रमण मोडमा गुरुङ। सिमरा घटनापछि जेनजी अगुवा सम्राट उपाध्यायमाथिको हातपातपछि गुरुङको आक्रोश झनै चर्कियो। उनले एकपछि अर्को सामाजिक सञ्जालमा पोस्ट गर्दै सरकार र गृहमन्त्रीलाई कडा चुनौती दिए। उनको एक पोस्टमा उल्लेख छ, त्यो बच्चाहरूको रगतले लतपतिएको कुर्सीमा बसेर हत्याराहरू हिँडिरहेको हेरेर बस्न लाज लाग्दैन गृहमन्त्रीज्यू। उनका यस्ता अभिव्यक्तिले आन्दोलनको आन्तरिक नेतृत्व र सरकारबीच तनाव बढ्दै गएको स्पष्ट देखिन्छ। गुरुङले the council of जेनजीको लोगो प्रयोग गरेर पोस्ट गरे पनि प्रदेश संयोजकलाई त्यसबारे थाहा नभएको तथ्य बाहिर आएपछि समूहभित्र समन्वयको अभाव देखिएको छ। जेनजी नेतामाझै वितण्डा, व्यक्तिगत एजेन्डा कि आन्दोलनको माग। मधेस प्रदेश संयोजक शिव यादव, कोशी संयोजक उपार्जन चामलिङ र अन्य प्रदेशका नेताहरूले सुदन गुरुङको मागलाई आधिकारिक होइन व्यक्तिगत निर्णय भनेका छन्। चामलिङ भन्छन्, अहिले गृहमन्त्रीको राजीनामा माग्ने होइन, दबाब दिन सकिन्छ, तर हटाउने कुरा समूहको आधिकारिक धारणा होइन। यस्तो देखिएको छ कि सुदन गुरुङको कडा अभियान जेनजी आन्दोलनको संयुक्त निर्णय नभई व्यक्तिगत असन्तुष्टि र रणनीतिमा आधारित छ। तर सुदन गुरुङ निकट जेनजी अगुवा अनिल बानिया भन्छन्, 23 भदौको हत्याकाण्डमा सरकार मौन छ, अपराधी खुलेआम हिँडिरहेका छन्, गृहमन्त्रीले कुनै एक्सन लिन सकेका छैनन्, त्यसैले सुदन गुरुङ आक्रामक हुनु स्वाभाविक हो। प्रधानमन्त्रीको स्पष्ट धारणा, राजीनामा आवश्यक छैन। प्रधानमन्त्री सुशीला कार्कीले भने गृहमन्त्रीको अत्यन्तै सन्तुष्ट रहेको र अहिले काम भइरहेको बताउँछिन्। सुरक्षा स्रोतका अनुसार संयन्त्र 2 महिनामा उल्लेख्य रूपमा सुधार आएको छ। चुनाव गराउने प्राथमिकता रहेकाले गृहमन्त्री परिवर्तन सरकार नपर्ने भएको छ। बाहिरी दबावले निर्णयमा प्रभाव नपर्ने, यसैले सरकारलाई गृहमन्त्री हटाउने सम्भावना तत्काल कमजोर देखिन्छ। के सुदन गुरुङ पक्राउ पर्छन्? यसबारे राजनीतिक वृत्तमा तीखो विश्लेषण भइरहेको छ। नम्बर 1, कानुनी आधार। गुरुङका अभिव्यक्ति कडा छन्, तर प्रत्यक्ष हिंसा उक्सावाट दङ्गा भड्काएको प्रमाण नदेखिएसम्म पक्राउ कानुनी चुनौतीपूर्ण देखिएको छ। 2, राजनीतिक जोखिम। गुरुङ जेनजी आन्दोलनका केन्द्रीय अनुहार भइसकेकाले उनीमाथि कारवाही गर्दा सरकारमाथि दमन गरेको आरोप लाग्ने सम्भावना उच्च छ।